Hello friends, good afternoon अनि ह्याप्पी दिवाली, ह्याप्पी भाइटिका है। आज चाहिँ भाइटिका है। अनि welcome to my channel. तपाईँहरूलाई मेरो भ्लगमा धेरैभन्दा धेरै स्वागत छ। एउटा कुरा विशेष कुरा चाहिँ के हो भने चाहिँ मैले पहिल्यैदेखि भ्लग बनाउँदै आएको है, बिचबिचमा ग्याप गर्दै सब्सक्राइबरै बढ्दैन गाइस, के गर्नु अब। त्यो पनि अब त मेरो त यो च्यानल पनि उयो भयो, के भन्छ, फोन चेन्ज गरेर त्यो युट्युब च्यानलको त्यो मैले एकाउन्टको पासवर्डहरू के हालेको थिएँ केही थाहा छैन मलाई है। अलिकति ग्रोथ हुँदै थियो, भिडियोहरू पनि निकै पस्दै थियो, अपलोड गरेको थियो है। अब मेमोरिजकै लागि भए पनि भिडियो चाहिँ लगाउँछु भनेर चाहिँ म लगाउँदै थियो, चाहे सब्सक्राइबर बढोस् या नबढोस् त्यो सोचेर पछि गएर बुढेसकालमा गएर हेर्दा हुन्थ्यो नि त भिडियोहरू है। अन्त त्यो भएर चाहिँ यो भिडियो अपलोड गर्दै थिएँ, त्यो युट्युब मेरो च्यानल चाहिँ अब कन्टिन्यू गर्नु सकिनँ है, कति ट्राई गरेँ हो, पासवर्ड बिर्सेर। अनि यो भ्लग चाहिँ मेरो अर्को च्यानलमा अर्को च्यानलमा अपलोड हुन्छ। के के बोल्नु आइरहेको छ मुखमा, धेरै दिनको बादमा भ्लग बनाएर हो कि के हो, अपलोड हुन्छ। त्यो च्यानल चाहिँ कस्तो भने चाहिँ त्यो च्यानल पनि मेरो एकदम पुरानो च्यानल हो, लकडाउनदेखिको अगाडिको टाइमको च्यानल हो। र त्यो चाहिँ मैले कन्टिन्यू गरेको थिएन। मुन्नास लाइफस्टाइल हो त्यो च्यानलको नाम चाहिँ। सो अब चाहिँ कन्टिन्यू गर्छु म त्यो च्यानलमा। सो सब्सक्राइब गर्नु भएको छैन कतिजनाले, त्यसमा चाहिँ एकदम 20 जना मात्रै सब्सक्राइबर छ, फ्यामिली मेम्बरहरू अनि अलिअलि साथीहरू छ, को को छ त्यो पनि थाहा भएन हो। अनि प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। अबदेखि चाहिँ म कन्टिन्यू भ्लग हाल्ने कोसिस गर्दैछु। भ्लगै फुल भ्लगहरू नहाले पनि अलिअलि सर्ट्स भिडियोहरू गरेर चाहिँ गर्छु है। तपाईँहरूले प्लिज कमेन्ट गरिदिनुहोस् होला अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि साइड बाई साइड म फेसबुकमा पनि हाल्छु है, मुन्ना कोके गुरुङ छ मेरो फेसबुकको आइडी चाहिँ। सो त्यसमा पनि फलो गरिदिनुहोस् होला। अनि आज चाहिँ हामी जाँदैछु याङयाङ, के भन्छ, टिका लगाउनुको लागि, भाइ टिका लगाउनुको लागि। यहाँ चाहिँ छ दाजु र म, हेलो भनिदिनुहोस् न। अन्त अलिक बोल्नुहुन्न कि बेसी, दाजु भन्नाले मेरो चाहिँ हस्बेन्ड हो गाइस, कतिजनाले चिन्नुहुन्छ कतिजनाले चिन्नु हुँदैन। ए अघि त्यो चाहिँ अघि टिका लगाएर पनि आएको, यहाँनिर बिगार टिका लगाएर आएको छ, त्यो घरबाटै आएको। अन्त अब गएर चाहिँ याङयाङमा बिचरा बहिनीले पर्खिरहेको होला, दिदीहरूले पर्खिरहनु भएको होला। 1 बजिसकेछ हो, ढिलो भयो। अब के हो, ड्युटी जाँदा हामी त ड्युटी लाग्छ 11 बजीसम्म, ड्युटी गरेर जाँदा उतै घरबाट आउँदा यताउता हुँदाखेरि ढिलो भइहाल्यो हो। अनि 1 बजी निस्केको, कति बजी पुग्ने हो, कति घन्टा लाग्छ होला है,
लाग्छ नि 1.5 घन्टा जस्तो।
1.5 घन्टा जस्तो लाग्छ भने 2 2:30 3 बजीतिर पुग्छ क्या हो है, त्यस्तै बजेर पुग्छ होला हौ। सो हेर्दै गर्नुहोस् गाइस, भ्लग हेरेर इन्जोय गरिदिनुहोस् होला अन्तिमसम्म है। कहाँ पुग्यो हामी? साङ्मो पुग्यो है, ए कता हो?
यिङाम
हिङ्गम। वेदर पनि दामी भइरहेछ यहाँनिर, सुनौलो घाम लागिरहेछ। यताबाट गर्दा चाहिँ यो सिसा अलिक मैला रहेछ कि क्लियर देख्दैन रहेछ नि त। घाम कस्तो मजाले लागिरहेछ, क्लियर वेदर। सो गाइस अब चाहिँ अलिक बिचबिचमा अलिअलि भ्लग बनाउँछु है, त्यति बेला हेर्नुहोस् होला, भेट्छु त्यति बेला तपाईँहरूलाई, हेर्दै गर्नुहोस् होला। मङ्गले बजार आइपुग्यो गाइस। अब हामी चाहिँ
यिङतर्फ लाग्यो।
याङयाङतर्फ लाग्यो मङ्गले बजारबाट। अब यहाँदेखि चाहिँ कति छ,
लाग्छ नि अझै 40 मिनट 45 मिनट लाग्छ नि।
1 घन्टा 40-45 मिनट लाग्छ अरे।
अलि लाग्दैन होला, हेरौँ अब फर्स्ट टाइम हो।
यता चाहिँ सामानहरू चाहिँ उयो सस्तो सस्तो पाउँछ अरे बजारमा है,
यो सिक्किमको सबैभन्दा पुरानो बजार हो।
सिक्किमको सबभन्दा पुरानो बजार
मङ्गले रेसी भने चाहिँ उहिलेको उहिले राजाको छ, यो राजाको पालाको बजारहरू हो।
हो। र अब चाहिँ उकालो लाग्यो है गाइस। अब चाहिँ हो गाइस, हामी चाहिँ यहाँनिर याङयाङ आइपुग्यो। अब अलिकति कसरी किनेर चाहिँ जाने हो। ए ल हे गाइस, हामी चाहिँ यहाँ आइपुग्यो हो। यहाँ चाहिँ गाडी चाहिँ उपर राख्यो हो। अनि अब चाहिँ यहाँबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ हो। म चाहिँ फर्स्ट टाइम हो यता आएको, दाजु चाहिँ यहाँ जाँदैछ। हेर्नु नि गाइस, मैले चाहिँ अब यो स्यान्डल लगाएको छु होइन, कुन्ताको हिँड्ने राम्रै बाटोमा त यहाँ कस्तो हिँड्नु जान्दिनँ, झन् अब यहाँ ओह्रालो हिँड्नुपर्ने रहेछ निकै। यहाँ गाडी पनि जाँदा जाँदो रहेछ है, तर बाटो अलिक अप्ठ्यारो रहेछ नि त। यहाँबाट ओह्रालो जानुपर्ने रहेछ।
ठोक्ता है नहीं होगा।
अब हेर्दै जाउँ है, म त भिडियो बनाउनु सक्दिनँ रहेछ, हिँड्नु त सक्दिनँ रहेछ। गाइस हामी चाहिँ आइपुग्यो, घर चाहिँ यहाँ रहेछ। दामी देखिरहेछ भ्यू चाहिँ। यहाँ घर रहेछ हौ, विवेकहरू पनि रहेछ। गाइस यहाँ चाहिँ यस्तो दामी सुन्तला फलिरहेको रहेछ। ए आम्बो लटरम्म क्या दामी पाकिरहेछ, कत्रो कत्रो। कता
हुँदैन है। उत्तरी अम्बक झ्याङ पुरा छ त।
सुन्तला चाहिँ कति बेसी रहेछ गाइस यहाँनिर चाहिँ। दियाहरूको घरमा चाहिँ सुन्तला सुन्तला रहेछ। यता आउँदा पनि गाउँहरू छ रहेछ। ए यहाँ पनि फलिरहेछ, यहाँ चाहिँ अलिक सानो सानो रहेछ परको हेरी चाहिँ। यहाँ फुपू रहेछ, गलिसकेर मात्रै फुल्ने रहेछ यो फुलहरू चाहिँ गाइस।
त्यो उयोहरू गर्दैन नि। भोलि केही खाँदैन नि है उयोहरू त।
मासुहरू यहाँ जिउ सन्चो छैन।
मासु खानु। बिलास त गएँ। के पो लाउँथ्यो दिया? बिजु
10 10 हुन्छ हुन्छ।
बिहानदेखि गोरुले पनि थुप्रो खाएको होला है मान्छे त।
सबै छ केटाहरू।
ए बेलुकी आएको र गोरु लाउँदै गर्थ्यो।
टिका लगाइसक्यो अहिले चाहिँ दाजुले हो। अन्तखेरि हामी चाहिँ लास्ट रहेछ, सबैजना आएर पनि गइसक्नु भएको रहेछ नि त। हुनु चाहिँ अघि आउँदाखेरि चाहिँ थियो, अब सबै फर्किसक्यो, अरू अरू जग्गा पनि जानुपर्ने हो नि। यहाँनिर चाहिँ यति बेसी चाहिँ सुन्तलाहरू रहेछ होइन, कति चाहिँ त मऱ्यो पनि अरे हो। यसको उसको झ्याङहरू रहेछ यता सुन्तला हेर्नु, सुन्तला कस्तो दामी फुल्यो फलिरहेछ। यता पनि रहेछ। यहाँ चाहिँ किचन रहेछ दिदीहरूको। अब चाहिँ यहाँ खाना खाने बेला भयो।
पकाउनु खाने कि चिप्ने जाने कि दिने।
यहाँ दियाको घरमा छु, दिया आयो भनिदेऊ न।
मेरो
दामी दामी।
अच्छा
अहिले चाहिँ कम्फर्टेबल भयो, यहाँनिर चप्पल पाएँ कि खुट्टाभन्दा ठुलो रहेछ तर पनि कम्फर्टेबल। चाहिँ सुन्तला बारी घुम्दैछु गाइस। चाहिँ प्याजको पत्ता हो कि लसुनको पत्ता हो?
गाइस सुन्तला हेर्नुहोस् भनेर कति बेसी
सुन्तला हेर्नुहोस्, हाम्रो कहिले यस्तो हुने है, यत्तिको फल्यो भने त वा, चाहे अमिलो होस् चाहे पिरो होस्, हाम्रो यत्तिको फलिदियो भने वा हुन्छ नि वा। यहाँ माथि होइन आम्बो सुन्तला बारी लेसको बारी। यो सानो भरे पुच्ची पुच्चु पुच्चुहरू रहेछ यहाँ, ठुलो रहेछ। मिनी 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 रहेछ त्यो। यस्तो हुनु पऱ्यो नि। आमामा सेतो इस्कुस पुरा रहेछ।
कति लामो लामो बाटोमा सेतो इस्कुस छैन लाने सेतो इस्कुस त
अँ के के लाने लाने।
मोमो बनाएर इन्सुरेन्स
ए इन्सुरेन्सको नम्बर। हेलो हजुर,
हेर्नु न के लाग्छ 500 झ्याङ लाग्छ झन्। मैले 500 पिस पिस लगाएको।
बोजूहरूको टाइममा रोपेको। ए दाना खाने होला
म त
यो उयोवाला पत्ता खाँदैन कि
कसो बहिनी त्यो सिमी
भित्रको दाना
सुन्तला बगान छ यहाँनिर,
एक दुईवटा
मटरे सिमी।
भात खानु अरट्टै भइसक्यो। ए गरम भएर होला है, सब्जीहरू पुरा फलेको।
मकै त अब सेकेन्ड लटैमा त्यो दिन लगाउँदैछु
मटर मटर पटर टिप्दैछ हामी चाहिँ।
भन्दै होला नि।
अब त्यो हामी भाइटिका खानु आएको, सब्जी पनि पाएँ, ए गिफ्ट टिप्दैछौँ भयो। अब चाहिँ मनको पात माया तिमीलाई सम्झिन्छु दिनको रात भन्दैछ। दियाले चाहिँ हामीलाई सब्जी पुरा टिपिदिँदैछ यहाँनिर। अघि सिमी टिप्यो, अहिले डल्ले टिप्दैछ। यो चाहिँ सबै कुरो हुने रहेछ नि त यहाँ चाहिँ। अहिले त मकै त फल्दैछ अन्त त्यहाँ
सेकेन्ड लट मकै।
सेकेन्ड लट मकै त यहाँ फल्दैछ, फर्स्ट लट सकेर यहाँ आलु रोपिसकेको रहेछ। ए मैले चाहिँ सुन्तला पाएँ, सुन्तला अर्ग्यानिक। तेजपत्ताको बोट पनि रहेछ गाइस। अझै यसको टिपिदिनु हुँदैछ फेरि। आमामामा के रहेछ अरे? ए ल लाग्छ है।
यसको सही छ त अन्त, टिपे त भएको। यहाँ चिपेछ त पुरा। भयो भयो।
चढ्नु पर्दैन, लडी गयो भने।
त्यति रहेछ त यहीँ स्कुल छिपेको त्यो हात लाग्यो नि।
ए इस्कुस पनि पायो। के लामो।
कस्तो युनिक है। मिठो हुन्छ अरे फुपूले भन्दा, फङ फङ हुन्छ अरे यो।
को फुपू
यहाँ घरको फुपूले।
मेवा पनि। अब यहाँ ग्रिन हाउसमा पसेको छ हामी चाहिँ। आमा आमा green, welcome to my green house उनीहरू डल्ले। साग टिपिदिँदैछ फेरि यहाँनिर मलाई केही नछोड्ने सबै कुरो लाने।
यति नरिसाइदिने भन्नुहोस्।
ल हामी चाहिँ अब गएको है, Bye bye. ल यहाँ भाइहरूलाई चाहिँ भारी बोकाएको छ सब्जीको, अनि अब चाहिँ उकालो लागेको है। यहाँ गिफ्ट पनि पायो सन्जोग दाजुले। ल है गाइस, हामी चाहिँ लाग्यौँ है अब माला लगाएर।
के छ
अब चाहिँ निस्केको। आमा सेसै भयो, पसिना पसिना भयो। रात पऱ्यो गाइस, हामी चाहिँ यहाँ यस्तो गीतको चाहिँ अब पुरा उयो गर्दैछ गाइस। अब हामी चाहिँ यहाँ राबङ्ला आइपुग्यो। राबङ्ला चाहिँ राति चाहिँ यस्तो दामी भइरहेछ झिलिमिली। आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु, तपाईँहरूलाई राबङ्लाको भ्यू देखाउँदै। So bye bye guys, good night. Like, share and subscribe अनि फलो पनि गरिदिनुहोस् होला मलाई मेरो च्यानलमा। Bye bye.